सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूको अगाडि फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु, जो चाहिँ आज फेरि अस्ति हामी जहाँ गएको थियौँ स्विमिङ पुल, त्यहीँ जाँदैछु। र आज चाहिँ केटाहरू चाहिँ सेम छ, एक दुईजना छैन। र आज चाहिँ मेरो बुढी पनि छ, उनीहरू पनि जाने अरे। र हामी सबै जाँदैछौँ र गाडीमा बसेको अब चाहिँ। र अब चाहिँ हामी यहाँबाट हिँड्ने हो।
यो भनेको मैले। ए। सिक्दियो अरे बा गीत।
मनिष दाजु गएको है घुम्नु। हुन्छ। के सिक्दै गर्नु भनेको नानी? देउसीको लागि?
र हामी चाहिँ हिँड्यौँ है त यहाँबाट।
कति तारिक रहेछ हौ?
छमेलबाट। तल पनि यस्तै दिन छ भने चाहिँ मर्छस् केटा हो।
गरम हुन्छ अरे हौ तल।
र यहाँ चाहिँ मेला लागेको छ छमेलमा। धुमधाम। खै, म तल तकदाह कमान। यहाँ चाहिँ मेला लागिरहेछ। हिजो बेलुका मैले अपडेट हाल्दै थिएँ तपाईँहरूलाई। र अगाडि के कसो हुन्छ देखाउँदै जाउँला, अहिले हेरेको छु। र यहाँ चाहिँ तपाईँहरूलाई यो अस्ति चाहिँ हामी यो बाटो गएको थियौँ। यो चाहिँ 11 नम्बरको बाटो हो। र अहिले चाहिँ हामी यो बाह्र गोलाइपट्टिबाट भएर जान्छौँ। तकदाह कमानको मेन रोड हो यो चाहिँ। तलबाट उकालो चढ्छौँ, किनभने यो बाटो चाहिँ एकदमै, यो 11 नम्बरको बाटो चाहिँ एकदमै नराम्रो भइरहेछ अहिले, बिग्रिरहेछ। र यो बाटो चाहिँ एकदमै दामी बनिएको छ अहिले। यो बाटोको भ्यू चाहिँ एकदमै दामी छ साथी हो। तपाईँहरू त्यतिकै घुम्नु आउँदा पनि हुन्छ यहाँनिर। यहाँको नजारा चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ चाँप फुलेको बेलामा आउनुभयो भने झन् दामी हुन्छ तपाईँहरू। मार्च अप्रिलतिर फुल्छ चाँप चाहिँ। यो रुखहरूमा चाहिँ सबै चाँप फुल्छ, एकदमै राम्रो देख्छ त्यति बेला चाहिँ। र त अहिले यहीँ राख्दछु साथी हो। र हामी चाहिँ यहाँ आइपुग्यौँ स्विमिङ पुल हुने जग्गामा। अब यहाँबाट चाहिँ स्विमिङ पुलपट्टि लाग्छौँ। नानीहरू चाहिँ अगाडि अगाडि लागिरहेको छ। मेरो बुढिया चाहिँ यहाँ छ। आज बुढिया पनि घुम्नु आएको छ। हामी सबै मिलेर घुम्नु जाँदैछौँ। र अस्ति पनि मैले केटाकेटी त लिएर आएको थिएँ। र आज चाहिँ हामी बुढाबुढी पनि आएको छौँ। मेरो बुढी पनि धेरै दिन बाद आफ्नो बिमारी रिकभर भएर आजकल चाहिँ अलिअलि घुम्न थालेको छ। मजा आउँछ यहाँनिर, राम्रो छ जग्गा। यही हो, तपाईँको यहाँबाट भ्यू पनि एकदमै राम्रो देख्छ। र लामाहट्टा गौरव होमस्टे, यो चाहिँ मतलब खोलेको चाहिँ ज्यादा भएको छैन तपाईँको। यहाँबाट चाहिँ गेट छ, नानीहरू अगाडि अगाडि लागिसक्यो। र यसो नानीहरूसित टाइम पास, मनोरञ्जन एकछिन गरेर लाग्नुपर्छ, हेर्नुपर्छ यहाँनिर के कसो हुँदैछ। बहिनी, फेरि आयो हामी त। मान्छे छ?
ए बाइकहरू पुरा रोकिरहेछ, कहाँको हो? ए माथि। ए स्विमिङ पुल भाइ छैन क्या हो? ए याद गरिनँ मैले भित्र चाहिँ। हामीलाई चाहिँ यहीँ मनपर्छ, माथि जाडो हो, यहाँ चाहिँ गरम नि त।
ए हजुर, ए हजुर,
अब नानीहरू फेरि भोलि स्कुल लाग्छ हो।
ए हजुर।
मेरो बुढिया चाहिँ पछि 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 आउनु हुँदैछन्, यहाँ हुनुहुन्छन्। कस्तो मौसम?
दामी के?
हामी फर्स्ट रहेछ, हामी फर्स्ट, हामी नै फर्स्ट अरे,
हजुर हजुर, बुझिनँ।
हामी नै फर्स्ट अरे यहाँ।
ए भाइको क्याप ल्याएर आउनु पऱ्यो भने त बिर्सेछु नि हौ।
होइन यहाँ शीतल छ, यता गरममा बस्दा पनि हुन्छ, शीतलमा बस्दा पनि हुन्छ, यहाँ त कस्तो राम्रो छ त।
अनि मेरो त फेरि अनुहारमा उयो निस्किन्छ नि त।
र हामी चाहिँ आइपुग्यौँ स्विमिङ पुल।
मैला पो रहेछ त यहाँ।
होइन भर्खर उयो गरेको होला, त्यो दबाई हाल्छ नि त। र स्विमिङ पुल चाहिँ भर्खर सफा गरेको रहेछ। अब चाहिँ केटाहरू बट्टा बट्टा तयार भएर चाहिँ पोसिहाल। एकछिन पर्खिनुपर्छ हौ, सँगलिहाल्छ। बेबी म अनि कति मजाको रहेछ, फ्रेन्डली रहेछ। मेरो बुढिया पनि भिडियो बनाउनुमा व्यस्त छ। र साथी हो, हामी चाहिँ आइपुग्यौँ स्विमिङ पुल। अब एकछिन नानीहरूले स्विमिङ गर्छ होला। मलाई चाहिँ स्विमिङ पुलतिर स्विमिङ गर्नु मन पर्दैन। हामी चाहिँ खोला खेल्ने मान्छे, माछा मारी हिँड्ने मान्छेलाई चाहिँ यहाँतिर मजा आउँदैन। र अहिले चाहिँ यहीँ राख्दछु, तपाईँहरूसित फेरि बादमा जोइन हुनेछु। तपाईँहरूको अमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र केटाहरू चाहिँ अब यहाँ तयार छ। पानी भर्खर सफा गरेर गएको रहेछ, पानी क्लियर हुन अलिकति टाइम लाग्छ। र मेरो म्याडम चाहिँ यहाँ छ अहिले। म्याडम चाहिँ एकदम छाताको मुनि। आज म्याडमलाई पनि मजा आउँछ। म्याडमलाई पनि भयो भने त पानीमा हालिदिनुपर्छ। यिनीहरू तिनजना चाहिँ पहिला पुरा मन्त्रहरू जपेर खालि पस्छ अरे पानीमा। पानी यो सफा हुनु लागि चाहिँ दबाई हालेको रहेछ अहिले। र पानी सफा हुँदैछ बिस्तारै बिस्तारै। केटाहरू रेडी छ जोसमा। आज चाहिँ तिनजना मात्रै छ, कम्ती छ। पसिहरू त कति गइरहेछ आज? ल ल ल बिबाई बल लगा पुरा, ताकत ताकत लगा पुरा। लगा लगा, खुट्टा पनि चाल। चाल चाल चाल। अन्त बल नलाग्ने भए त स्विमिङ थोरै सजिलो हुन्छ।
हजुर
मजाले गर्दै थियो त अन्त अङ्कलको भिडियो हेरेको मैले।
हातमा के भयो आज?
त्यही त, अस्ति त दामी गरिरहेको थियो।
हात कसरी चाल्दैछ? कुप्रो कुप्रो, औँला खोल्नु हुँदैन नि त। अस्ति कसरी अरे?
बिर्से आज त।
अस्ति कसरी सिकाएको छ? कुप्रो हात कुप्रो बनाएर तान्नुपर्छ पुरा। हात कुप्रो बनाएर तान तान, छोडी त हाल्छ, छोड्ने बित्तिकै डुब्छ नि अन्त। तिमीले जस्तो छोड्छौ त्यस्तै डुब्छ। छोड्नु हुँदैन, पुरा तागत लगाएर जाऊ न, खुट्टा पुरा तागत लगाएर चलाऊ, पुरा तागत लगाऊ, जाऊ जाऊ जाऊ, अँ जाऊ जाऊ जाऊ, जाँदैछ त अन्त। र केटाहरू चाहिँ सिक्दैछ अहिले मस्त। यहाँ नयाँ नयाँ भाइहरू पनि आएको छ अहिले, मजा आउँछ, रमाइलो, नानीहरूलाई टाइम पास यहाँनिर। छैन हौ बत्ती छैन। यसरी पनि खेल्नुपर्छ त यहाँ कति मजाले खेल्छ। त्यसरी नाच नाच, यो भित्र पानी यो एउटा गर, भित्रै पसेर गर न, जम्प नगर, छातीमा पुरा उयो हुन्छ।
होइन भएन, अब मोटो कस्तो सल्ले भइदिँदो रहेछ नि।
अँ। र अहिले चाहिँ नानीहरू धमाधम खेल्दैछ र दिन चाहिँ यता अँध्यारो हुँदै गयो, यो साइड चाहिँ घाम जाँदै गयो, उता चाहिँ अलिक घाम छ। अब एकछिन खेलेर चाहिँ नानीहरूलाई लान्छु यहाँबाट। कति दामी भ्यू देख्दो रहेछ यहाँबाट। अन्त यो चाहिँ होमस्टेभित्रको नजारा हो। हाम्रो नानीहरूलाई चाहिँ भोक लागेछ हो, पर चिप्स खाँदैछ। माया लाग्दो भएर चिप्स खाँदैछ दुईजना चाहिँ। एउटा चाहिँ यहाँ बसिरहेको छ।
सोनु।
अरू चाहिँ खेल्दैछ। र हामी चाहिँ अब यहाँबाट निक्लिन आँटेको।
यहाँनिर धेरै भिडभाड भइगयो। त्यस्तो अब चाहिँ यहाँबाट हामी जान्छौँ किनभने हाम्रो टाइम पनि भइसक्यो। एकछिन ल। र यहाँ भाइहरू चाहिँ खेल्दैछ हो। तपाईँहरू पनि आउनुहोस् नानीहरू लिएर, एकदमै मजा आउनेछ यहाँनिर। लामाहट्टा गौरव होमस्टे लोवर लामाहट्टा। र मेरो बुढी पनि तयार भयो, नानीहरू पनि तयार भइसक्यो। किनभने अब मौसम पनि अब यस्तो भइसक्यो, घाम निकै टाढो पुगिसक्यो र स्विमिङ पुलमा घाम छैन अहिले। र यहाँको लोकल नानीहरू चाहिँ खेल्दैछ। र अरू के छैन, तपाईँहरू पनि आफ्नो नानीहरू लिएर आउनु सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो जग्गा छ, एकदमै राम्रो होमस्टे, गौरव होमस्टे स्विमिङ पुल, एकदमै सेफ्टी पनि छ यहाँनिर। र जब नानीहरूको छुट्टी हुन्छ तपाईँहरू आउनुहोस्। र हामी चाहिँ अब यहाँबाट लाग्यौँ साथी हो। र बादमा गएर तपाईँहरूसित जोइन गर्नेछु। अहिले यहाँ राख्दछु, thank you. र अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ साथी हो। यहाँ यिनीहरूलाई भोक लागेको छैन रे हो,
लाग्यो नि है भाइ।
यस्तो राम्रो राम्रो केटाहरू लिएर आएको छु, भोक पनि लाग्दैन रहेछ यिनीहरूलाई।
सामानहरू केही छैन होला नि,
र यहाँको नजारा चाहिँ एकदमै राम्रो छ। यिनीहरूलाई मजा लाग्यो, मलाई पनि मजा लाग्यो। मैले एक बोतल बियर खाएँ। भ्यू हेर्नुहोस् न, भ्यू यहाँको अति नै राम्रो भ्यू। मेन रोड हो, हामी तल भेट्छ भन न। सिङ्गलिदमको मेन रोड आऊ भन्यो। ए र गौरव होमस्टे चाहिँ यही हो साथी हो। यहाँ तपाईँहरू आएर हल्ट पनि गर्नु सक्नुहुन्छ, या त दिनमा आएर स्विमिङ खेलेर फेरि जानु पनि सक्नुहुन्छ।
त्यो त किन, त्यो त किन?
र अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। तपाईँलाई यहाँको एकवटा छवि देखाइदिन्छु म।
तेरो पनि छ कि?
यहाँ बस्छ सबै, बस न, सबै बस न, म खिच्दैछु त अन्त। र जो हामी आएको छौँ गौरव होमस्टे लोवर लामाहट्टा चाहिँ यहीँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हो। र अहिले चाहिँ यहाँ राख्दैछु। हामी चाहिँ अब निक्लेको, नानीहरूलाई भोक पनि लाग्यो होला, यिनीहरूलाई अब भात खुवाइदिन्छु। चिकन बिरयानी अरे, चिकन बिरयानी खान्छ अरे, अब चिकन बिरयानी खुवाइदिन्छु।
पाउला र
त्यो पनि अब खोज्नु जानुपर्छ अब तलतिर। यो बाटो चाहिँ तपाईँहरू ग्रोभ होमस्टे आयो भने चाहिँ यो बाटो तल्लो बाटो आएर चाहिँ उकालो चढ्नुहोस्, त्यो सजिलो। 11 नम्बरबाट चाहिँ नआउनुहोस्, यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ। र यहाँको बस्तीको नजारा एकदमै मजाको, सुन्तला फलिरहेको, सुन्तला भर्खर हरियो हुँदै रहेछ। तपाईँहरूलाई सुन्तलाको दर्शन पनि देखाइदिन्छु। ल सुन्तलाको रुख हेर्नुहोस्, अब यहाँ साइडमा सुन्तला फलेको हेर्नुहोस् यहाँ।
टिप्दा हुन्छ त उयोको त, टिप न।
यो चाहिँ सुन्तला है यहाँको।
टिप न छ।
अब यो अलिक दिनमा पाक्यो भने चाहिँ एकदमै दामी हुन्छ।
कहाँ भेट्छु?
र अहिले चाहिँ यहीँ राख्दछु। र अहिले चाहिँ हामी यहाँ एकछिन खाजा खान आएको छौँ, केटाहरूलाई भोक लाग्यो अरे। र यहाँ चाहिँ पाउने रहेछ तपाईँको मोमो, समोसा, अन्त म्यागी पनि पाउँछ भन्दैछ। हेरौँ कस्तो पाउने रहेछ। म्यागी चाहिँ अब सघाउनु पर्ला जस्तो छ, केटाहरूलाई भोक पुरा लागेछ। र बाहिरको नजारा चाहिँ यस्तो छ। भोकले गर्दा अनुहार चाहिँ अलिक सानो सानो भएको जस्तो छ सबैको। र एकछिनमा खाएर चाहिँ तपाईँहरूलाई जोइन गर्नेछु तपाईँहरूसित। र हाम्रो चाहिँ मोमो आयो, मोमो खाँदैछौँ हामीले।
टेस्टी रहेछ मोमो चाहिँ, भेज मोमो। नानीहरू पनि खाँदैछ यहाँ। कस्तो लाग्यो टेस्ट? मिठो रहेछ? भोक लागेको भने झन् मिठो हुन्छ है।
होइन, दामी रहेछ।
म त खाइहाल्छु। दामी रहेछ। र एकछिन राख्छु, पहिला खाइहाल्छु है, त्यहाँ तपाईँहरूसित जोइन गर्नेछु। ल अब चाहिँ हामी यहाँबाट निक्लेको, मोमो खायौँ, समोसा खायौँ एउटा। नानीहरू चाहिँ त्यति अगाएको जस्तो लागेन। र यो जग्गा चाहिँ एकदमै रमाइलो जग्गा छ, तकतक मनको मजाको भ्यू देख्ने। यहाँ चाहिँ हामी माछा मारेर आउँदा पनि यहीँ खान्छौँ प्रायः जस्तो। र अब अगाए पनि नअगाए पनि जानै पऱ्यो, छैन रहेछ दोकानमा केही पनि। ल अहिले चाहिँ यहीँ राख्दछु साथी हो। र साथी हो, म चाहिँ घर आइपुगेँ। अब चाहिँ टाइम पनि 5:30 भएछ। र यो बुढी पनि यहाँ छ है, बिचरा पुरा थाक्यो, भोक पनि लागिरहेछ। आज मजा आयो कि आएन बुढी?
मजा आयो नि, तर खानेकुरा चाहिँ केही पाउँदैन रहेछ त्यहाँ।
खानेकुरा चाहिँ केही नपाउँदो रहेछ। तपाईँहरू यदि लामाहट्टा गोल्फ होमस्टे जानुभएको छ भने चाहिँ खानेकुरा चाहिँ बोकेर जानुहोस्, या त त्यहाँ गएर डिमान्ड दिनुपर्ने रहेछ त्यहाँनिर घरमा।
तर अहिले चाहिँ उयो गएको छैन रहेछ नि त, अर्डरहरू लिँदैन रहेछ नि त अहिले चाहिँ।
अहिले चाहिँ नयाँ नयाँ भएर त्यति अर्डर लिँदैन रहेछ, किनभने यहाँ मान्छे आउँछ आउँदैन थाहा हुँदैन हो। त्यही कारण तपाईँहरू गयो भने चाहिँ यसो प्याक लन्चहरू लिएर गयो भने चाहिँ अझै मजा आउँछ, त्यहाँनिर आफ्नो घरको खाना पाउँछ। आज हामी चाहिँ के खायो, मोमो र सिङ्गडा खाएर आयो।
मोमो र समोसा खायो।
नानीहरूले भोकले फेरि खोज्नु आउँछ टाइप हो। र अरू त के छैन, सबै ठिकै छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस्।
अब ड्युटी भनिदिनु न तपाईँको अब।
अब मेरो ड्युटी छ यहाँनिर हाँसलाई पानी हालिरहेको छु, गएर चारो दिन्छु। त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैन, तपाईँहरूलाई देखाइबसेको छु है। र अहिले यहीँ राख्दछु। तपाईँहरूको माया सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले यहीँ राख्दछु। Thank you.